जय जय श्री राधेश्याम, जय जय श्री सीताराम। म ईश्वर कृष्ण आज यहाँहरूको बीचमा बहुत महत्त्वपूर्ण जानकारी लिएर आएको छु। गंगा दशहरा आउँदैछ, गंगाजीको अवतरण भएको दिन। यो गंगा अवतरणको दिन हामीले कस्तो कर्म गर्नाले हामीलाई विशेष कृपा प्राप्त हुन्छ। गंगा गंगे गंगे तियो ब्रूयात योजनानाम शतैरपि मुच्यते सर्वपापेभ्यो विष्णुलोकम सगच्छति। एकपटक गंगा मात्रै भन्यो भने पनि सबै पापबाट मुक्त भइन्छ रे। गंगा दशहराको दिन कुन 10 वस्तुहरू दान गर्नाले जीवनका सारा पाप पखालिन्छ त? गंगा दशहराको दिन 10 प्रकारका रोगहरू कुन कुन रोगहरू के गर्नाले निको हुन्छन् र गंगा दशहराका दिन के खाने के नखाने, सारा चिजहरू सारा विषयहरू यहाँहरूको बीचमा मैले आज यो भिडियोमा, छोटो मिठो भिडियोमा मैले यहाँहरूलाई बताउनेछु। जीवनमा जान अन्जानमा भएका गल्तीहरू पापहरूलाई गंगा दशहराको दिन सानो कर्म गर्नाले, सानो विधि गर्नाले जीवनका सारा प्रायश्चित्त हुन्छ। बुबा आमाहरू, दाजुभाइहरू, विगतमा भएका सबै समस्याहरूको समाधान अथवा विगतमा भएका सबै जानेर होस् अन्जानमा होस् कुनै पाप त्यस्तो कर्म भएको छ भने त्यो पापको प्रायश्चित्तको लागि सर्वोत्कृष्ट दिन भनेको गंगा दशहराको दिन हुन सक्दछ। त आज यो विषयमा हामी चर्चा गर्दैछौँ। प्रिय भक्तहरू, यहाँहरू सबैलाई प्रारम्भमा म नमन गर्दछु। म ईश्वर कृष्ण। यहाँहरूले निरन्तर हामीलाई हेर्नुभएको छ तथा साथ दिनुभएको छ। दीप टेलिभिजन र ईश्वर कृष्ण महाराज नाम गरेको युट्युबलाई खुब स्नेह गरेर सब्सक्राइब पनि गर्नुभएको छ, आफ्नो अमूल्य समय प्रदान गर्नुभएको छ र हामीलाई विश्वास गर्नुभएको छ। शास्त्रका मतअनुसार प्रमाणसहित श्लोकसहित विधिवत रूपमा यहाँहरूलाई तीर्थ पर्वहरूको विषयमा, तिथि पर्वको विषयमा हामीले बताउने गर्दछौँ। त यहाँहरूको अमूल्य समयलाई बहुत बहुत धन्यवाद। साथसाथमा कमेन्ट गर्नुहोला कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर हाम्रो प्यारो परिवारको सदस्य अवश्य बन्नुहोला। गंगा दशहरा ज्येष्ठ शुक्ल दशमी तिथिलाई गंगा दशहरा भन्ने गरिन्छ। यसपटक गंगा दशहरा जुन छ आइतबार असारको 2 गते तदनुसार जुन 16 2024 को दिन परेको छ। त आइतबार हामीले गंगा दशहरा मनाउँदैछौँ। परापूर्वकालमा गाउँघरतिर पनि दशहराको दिन चाहिँ 10 प्रकारका सब्जीहरू पकाएर खानुपर्छ भनेर हाम्रो आमाहरूले, मलाई याद छ कि मलाई सबै प्रकारका सागहरू एकत्रित गरेर पकाएर खुवाउने गर्नुहुन्थ्यो। जस्तो साग भयो, करेला भयो, भिन्डी भयो, लौका भयो, फर्सी भयो, हैन, घिरमला भयो, यी सबै वस्तुहरू सबै प्रकार मिसाएर, भटमास भयो, यी सबै कुराहरू एउटै सब्जीमा मिसाएर अनि खुवाउने गर्नुहुन्थ्यो। यसको पनि रहस्य रहेछ। त यो दिन बडा पावन दिन छ, बहुतै पवित्र दिन हो। हामी सबैले गङ्गाजीको अवतरण भएको दिन, गङ्गाजीले यो पृथ्वीमा अवतार लिनुभएको दिन चाहिँ गंगा दशहरा हो। सारा पापहरूलाई हरण गर्ने वाली, जीवनका सारा सङ्कटलाई समाप्त पार्ने वाली गङ्गाजीको पावन स्वरूप रहेको छ। र के प्रमाण आउँछ भने दशमी शुक्ल पक्षे तु ज्येष्ठे मासे कुजे हनि अवतीर्णाः यत् स्वर्गात् हस्तर्क्षे च सरिद्वरा गङ्गा। यसरी दशमी शुक्ल पक्ष ज्येष्ठ महिनामा यो पृथ्वीमा अवतार लिनुभयो अथवा आउनुभयो, अवतरित हुनुभयो भनेर बताइयो। सगरका पनाती अंशुमान, अंशुमानका पुत्र दिलीप, दिलीपका पुत्र भगीरथ, यिनीहरूले तपस्या गरे। सगरका 60,000 पुत्रहरू कपिलदेवको योगाग्निबाट भस्म खरानी भए। उनीहरूको उद्धारको निमित्त क्रमशः तपस्या गर्दै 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 3-4 पुस्तापछि बल्ल गङ्गाजी प्रकटित हुनुभयो र आउनको लागि राजी हुनुभयो। स्वर्गलोकबाट सिधै पृथ्वीमा गङ्गा आउँदाखेरि त्यो वेग कसले धारण गर्ने, त्यो वेगलाई कसले सहने? फेरि भगवान शङ्करको तपस्या गरियो, शिवजीको तपस्या गरियो। भगवान शङ्करजी खुसी हुनुभयो, के गर्न पर्यो बाबु भन्दाखेरि भक्तले भन्नुभएछ, भगीरथले भन्नुभएछ, प्रभु स्वर्गबाट झर्दै गरेकी गङ्गाजीको जुन प्रवाह छ त्यो प्रवाहलाई आफ्नो जटामा राखिदिनु पर्यो र जटाबाट अनि पृथ्वीमा प्रवाहित गरिदिनु पर्यो भनेपछि भगवान शिवजीले गङ्गाजीलाई जटामा स्थापित गर्नुभयो। र गङ्गाजीको नाम के पनि रह्यो त भन्दा जटाशङ्करी। गङ्गाजीको एक नाम जटाशङ्करी पनि रहेको छ। र शिवजीले प्रसन्न भएर त्यसपछि जटाबाट खोलिदिनु भयो, गङ्गाजी अवतरित भएर आउनुभयो। बीचमा जह्नु नाम गरेका ऋषिको आश्रम रहेछ, त्यो आश्रम बग्यो। आश्रम जब जलको प्रवाहले बगायो, जह्नु ऋषि बहुत कुपित हुनुभयो। सङ्कल्प गरेर गङ्गाजीको जललाई पुरै पान गरिदिनु भयो। कति मिठो कथा छ कि, बहुत प्यारो कथा छ। अनि त्यसपछि पुनः जब ऋषिलाई तपस्या गरियो, प्रभु लौ न गङ्गाजीको वेगलाई धारलाई छोड्नु पर्यो भनेपछि जह्नु ऋषिले आफ्नो पेटबाट पेट फाडेर गङ्गाजीलाई पुनः प्रवाहित गरिदिनु भयो र नाम के रह्यो? जाह्नवी। यसरी गङ्गाजीको अवतरण भएको रहस्यहरू, कथावस्तुहरू हामीले शास्त्रमा सुन्न पाउँछौँ। अब कुरा गरौँ 10 प्रकारका पापहरू के के हुन् त जसको नाश होस्। 10वटै प्रकारका पापहरू समाप्त हुन्छन् र दश हरति इति दशहरा, 10 प्रकारका रोगहरू, सङ्कटहरू, पापहरू, दर्दहरू, दुःखहरू हरण गर्ने भएको हुनाले दश हरति इति, 10 प्रकारका दुःखहरू, सङ्कटहरू, रोगहरू हरण गर्ने भएको हुनाले यो दशहरा भनिएको छ। ज्येष्ठे मासे सिते पक्षे दशमी हस्त संयुता हरते दश पापानि तस्मात् दशहरा स्मृता, यसरी बताइएको छ। अब यो दशहराको दिन चाहिँ 10 मुठी तिल दान गर्ने। हेर्नुहोस् है, गजब उपाय बताउँदैछु मैले यहाँहरूलाई। 10 मुठी तिल र 10 मुठी जौ दान, त्यो पनि जहाँ हवन हुन्छ त्यो ठाउँमा गएर दान दियो भने जीवनका सारा पापहरू पखालिन्छन्। यदि हामीले दान दिएको त्यो तिलद्वारा, जौद्वारा भगवानको हवन भयो भने त गजबै हुन्छ। अब 10 प्रकारका पापहरू के हुन्छन् त भन्दा मनसा, वाचा, कर्मणा, मनद्वारा, वचनद्वारा, कर्मद्वारा गरिएका पापहरू हैन, अनेक दोषहरू हुन्छन्, अनेक पापहरू हुन्छन्। ती सबै पापहरूलाई यहाँ दशहराको दिन हामीले मेटाउन सक्छौँ। त्यसो त शास्त्रले के भन्छन् भने गङ्गा गङ्गेति यो ब्रूया योजनानां सतैरपि मुच्यते सर्व पापेभ्यो विष्णुलोकं सगच्छति। गङ्गा यति मात्रै भनेर घरमा स्नान गर्यो भने पनि मुच्यते सर्व पापेभ्यो, सारा पापहरूबाट हामी मोक्ष हुन सक्छौँ। यसरी अब गङ्गा दशहराको दिन के कर्म गर्नाले साँच्चै भगवानको परम कृपा प्राप्त हुन्छ त भन्दा गङ्गा दशहराको दिन गङ्गा स्नान गर्ने अथवा कुनै नदीमा गएर स्नान गर्ने, तलाउमा गएर स्नान गर्ने, स्नान गर्ने क्रममा हातमा जौतिल लिएर मन्त्र पढ्ने मन्त्र पनि मैले यहाँबाट बताउँछु। त्यो दिन कुन मन्त्र पढेर स्नान गर्ने त भन्दा यहाँ बताइयो, सबैले लेख्नुहोला अथवा यो सुन्नुहोला। नमः शिवाय गङ्गायै शिवदायै नमो नमः, नमस्ते रुद्ररूपिण्यै साकर्ते ते नमो नमः, नमस्ते विश्वरूपिण्यै ब्रह्ममूर्त्यै नमो नमः, सर्ववेदस्वरूपिण्यै नमो भेष जमूर्तये इत्यादि मन्त्रहरूद्वारा स्नान गर्ने र शिवजीको प्रार्थना गर्ने गर्नुपर्दछ। अथवा अरू केही आउन्न भने ओम नमः शिवाय आउँछ, ओम नमः शिवाय आउँछ नि, हो त्यही ओम नमः शिवाय जप गर्नु र स्नान गर्नु। गङ्गा दशहराको दिन स्नान गर्नाले अथवा तिल जौको जलले स्नान गर्नाले शरीरमा 9वटा द्वारहरू छन्, 9वटा द्वारहरूबाट अनेक रोगहरू लाग्ने गर्दछन्। र औषधि भनेर जाह्नवी तोय औषधि जाह्नवी तोयम वैद्यो नारायणो हरि, वैद्य साक्षात् श्री नारायण हरि भगवान हुनुहुन्छ। 9 प्रकारका द्वार यो शरीरमा छन्। आँखाका दुईटा द्वार, नाकका दुईटा द्वार, कानका दुईटा द्वार भए 2 4 6 भयो। अनि यो तालु कति भयो? 7 भयो। अनि मूत्रद्वार र गुदद्वार, यी 9वटा द्वारहरू शरीरमा रहेका छन्। त यी 9 द्वारहरूबाट भएका नौ द्वारहरूबाट अनेक अनेक रोगहरू व्याधिग्रस्त हुने गर्छ। कानको रोग, नाकको रोग, यी सबै रोगहरू के यी 9 प्रकारका रोगहरू हुन्छन्। यी सबै रोगहरू चाहिँ निको हुने भनेर बताइयो यहाँ है त। कानको रोग हुन्छ, कानले सुन्न छोड्यो। नाकको रोग हुन्छ, नाकले स्वाद थाहा पाउँदैन। मुखको रोग हुन्छ, घाँटे दुख्ला अथवा टन्सिल होला, होइन, आँखाको रोग हुन्छ। यी सबै प्रकारका रोग, नौवै प्रकारका रोगहरू र मनद्वारा हुने दुःख, मन दुखी हुन्छ नि त, मन दुखी हुनु पनि रोग नै हो। यी सारा प्रकारका दुःखहरू, रोगहरू समाप्त पार्नको लागि चाहिँ गङ्गा दशहराको दिन व्रत बस्नु अथवा स्नान गर्नु, गङ्गा स्नान गर्नु, दिन दुखी अशक्त असहायलाई सहयोग गर्नु, यो विशेष नियम बताइयो। हा रामचन्द्र भरपूर भएछ साज, आँटेछ खुल्न भवसागरको जहाज। बेला छँदै टिकटको गरिएन याद, बेला छँदै टिकटको गरिएन याद, लागिन्छ पार कसरी अब भो फसाद, लागिन्छ पार कसरी अब भो फसाद। यसरी गङ्गा दशहराको दिन गरिने कर्महरू हामीले बतायौँ। 10 प्रकारका सब्जीहरू सेवन गर्नाले पनि रोग निको हुन्छ, शरीरमा हृष्टता पुष्टता प्राप्त हुन्छ नि। सबै सब्जीमा, सागहरूमा अनेक अनेक प्रकारका भिटामिन्सहरू पाइन्छ, आइरनहरू पाइन्छ, अनेक अनेक तत्त्वहरू हुन्छन्। त त्यो प्रकारको वस्तु ग्रहण गर्नाले शरीरमा हृष्टता, पुष्टता, तन्दुरुस्तता आउँछ। रोग निको हुने पनि यदि स्वच्छ वस्तु खाइयो भने, पौष्टिक आहार ग्रहण गरियो भने त्यसले पनि रोग प्रतिरोधात्मक शक्ति जागृत गर्ने गर्दछ। त गङ्गा दशहराको दिन बिहानमा उठ्ने, स्नान गर्ने, भगवानको सेवा गर्ने, अथवा कहीँ जान सकिएन भने गङ्गा गङ्गा भन्दै, गङ्गे गङ्गे तियो ब्रुयात भन्दै, अथवा जौतिल लिएर स्नान गर्ने, जौतिलको शुद्ध जलले स्नान गरेर भगवान शालिग्रामको पञ्च देवताहरूको उपासना गर्ने र दिन दुखी अशक्त असहायको सेवा गर्ने, हरिसुमिरन गर्ने, मन्त्र जप गर्ने, स्वाध्याय गर्ने, पितृतर्पण गर्ने र समस्त आफ्ना क्लेश रोग आदिबाट मुक्त हुने बहुत पावन प्रसङ्ग गङ्गा दशहराको प्रसङ्ग हामी श्रवण गऱ्यौँ। प्रिय भक्त भागवतजनहरू, यो बहुत पावन दिन हो, अत्यन्त महत्त्वपूर्ण दिन हो। हामी सबैले हरिसुमिरन, भगवान मन्त्र जप चाहिँ खुब गरौँ। गङ्गा दशहराको दिन भगवानको परम कृपा हामीलाई प्राप्त भइरहोस्, यस्तो मङ्गलमय प्रार्थना गर्दै यो दिनको महत्त्वको विषयमा मैले यहाँहरूलाई जानकारी गराएँ। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यहाँहरूको एक एक कमेन्ट पनि हाम्रो लागि बहुतै महत्त्वपूर्ण छ। यहाँहरूको एक एक सेयर पनि, एक एक लाइक पनि हाम्रो लागि ठुलो उत्साह प्रदान गर्नेवाला हुन्छन्। सबैले लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ यसो कमेन्ट पनि गर्नुहोला। र अहिलेसम्म पनि हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गर्नुहोला। अत्यन्त महत्त्वपूर्ण मूल्यवान समय प्रदान गर्नुभयो, यसको लागि बहुत बहुत धन्यवाद, बहुत बहुत आभार। फेरि अर्को भिडियोमा भेट्नेछौँ। अहिलेको लागि जय श्री राधे श्याम।